तपाईँले युज गर्नुहोस् प्रभु। तपाईँको वचन प्रभु दुई धारी तरवार हुन् प्रभु। प्रभु, तपाईँको वचन उहाँद्वारा तपाईँले प्रभु बोलिदिनुहोस् प्रभु। धन्यवाद प्रभु यो बेलुकीको लागि। धन्यवाद प्रभु आज यो सेवकाईको निम्ति प्रभु। धन्यवाद प्रभु, आज हामीलाई यो टाइम दिनुभयो। सबै कुरो तपाईँको हातमा राख्दैछु। तपाईँको दास र छोराछोरी तपाईँको हातमा राख्दै माग्दछु माया गर्ने प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
बिचमा भाइलाई धन्यवाद। ओके, हामी अब वचनको सेवकाईमा जानेछौँ है। अनि हाम्रो बिचमा प्रभुको दास, हाम्रो बिचमा पास्टर तीर्थ राईज्यू हुनुहुन्छ इलामबाट है। अनि हामी उहाँलाई सबैलाई चिन्छौँ है। अनि उहाँलाई हामी जोरदार तालीको साथमा आजको वचनको सेवकाईमा हामी उहाँलाई स्वागत गर्नेछौँ। फर्स्ट अफ अल हामी सबैले ताली बजाएर स्वागत गर्नेछौँ एकसाथ ल। परमेश्वरको वचनले भन्छ, प्रभुको दासहरू दोबारा आदरको योग्य हुन्छ। आमेन। यसै कारणले गर्दा हाम्रो बिचमा पास्टर तीर्थ राईज्यू आउनुभएको छ। अनि म यसको यो समय हाम्रो आदरणीय पास्टरज्यूलाई म दिन चाहन्छु र अगाडिको समय तपाईँले हजुरले लिन सक्नुहुन्छ है पास्टर बाबु।
यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह टक्र्याउन चाहन्छु र विशेष परमेश्वरलाई धन्यवाद होस् यो सुन्दर समय तपाईँहरूसँग यसरी जोडिने अवसर प्रभुले फेरि पनि दोस्रो पल्ट दिनुभएको छ र प्रभुलाई महिमा सुन्दर। र विशेष गरेर हामी किञ्चित पनि ढिलो नगरी हामी परमेश्वरको वचनतर्फ हामी जानेछौँ। अनि म तपाईँको लामो समय लिँदिनँ म आज, तथापि हामी जति समय लिए तापनि परमेश्वरले हामीसँग बातचित गर्नुहुनेछ भनिकन म विश्वास गर्दछु। ओके, अनि म यो विश्वास गर्छु तपाईँले अघिबाट प्रार्थना गरिसक्नु भएको छ अनि तपाईँहरू प्रार्थनाको साथमा आउनुभएको छ। ओके, अनि एउटा कुरा चाहिँ के सत्य हो भने तपाईँहरूको तृष्णामा, ओके, यहाँबाट बग्ने नदी चाहिँ निर्धारित हुन्छ। परमेश्वरले आफ्ना मानिसहरूलाई उहाँहरूको तृष्णा अनुसार आफ्नो नदी पठाइदिनुहुन्छ। जति बेसी हामी तृष्णा गर्यो, परमेश्वरले पिउनको लागि, हाम्रो तृष्णाहरूलाई तृप्त पार्नको लागि त्यति नै ठुलो नदी उहाँले पठाउनुहुन्छ। यदि काहीँ कतै हाम्रो जीवनमा नदीहरू सानो भएको तपाईँले महसुस गर्नुभएको छ अथवा हामीले महसुस गरेका छौँ भने त्यो चाहिँ एउटै कारण हो, त्यो चाहिँ परमेश्वरको नदी सानो भएको होइन, हाम्रो तृष्णाको आकार सानो भएको हो। ओके, परमेश्वरले त्यति नै हामीलाई पठाउनुहुन्छ जति हामीले तृष्णा गर्छौँ। अनि आजको साँझ परमेश्वरले हाम्रो तृष्णा अनुसार हामीलाई आशिष दिनुहुनेछ भनिकन म विश्वास राख्दछु। यहाँनिर तपाईँहरूको अगाडि यूहन्ना रचित सुसमाचार 1को 43देखि 51सम्म म तपाईँहरूको अगाडि पढ्नेछु। यूहन्ना रचित सुसमाचार 43देखि 51सम्म, 1को। भोलिपल्ट उहाँले गालीलमा जाने मन गर्नुभयो र फिलिपलाई भेटाएर उहाँले तिनलाई भन्नुभयो, "मेरो पछि लाग।" अब फिलिप चाहिँ आन्द्रियास र पत्रुसको सहर बेथसैदाका थिए। फिलिपले नथानेललाई भेटाएर भने, "जसका विषयमा मोशाले व्यवस्थामा औ अगमवक्ताहरूले लेखे, हामीले उहाँलाई भेटाएका छौँ, अर्थात् युसुफका पुत्र नासरतका येशूलाई।" नथानेलले तिनलाई भने, "के नासरतबाट केही असल कुरा आउन सक्छ र?" फिलिपले तिनलाई भने, "आएर हेर।" येशूले नथानेललाई आफू कहाँ आउँदै गरेका देखेर तिनका विषयमा भन्नुभयो, "हेर, साँच्चै एउटा इजरायली जसमा छल छैन।" नथानेलले उहाँलाई भने, "तपाईँले मलाई कसरी चिन्नुभयो?" येशूले तिनलाई जवाफ दिई भन्नुभयो, "फिलिपले तिमीलाई बोलाउन अघि तिमी नेभाराको रुखमुनि हुँदा मैले तिमीलाई देखेँ।" नथानेलले उहाँलाई भने, "रब्बी, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इजरायलका राजा हुनुहुन्छ।" येशूले तिनलाई जवाफ दिई भन्नुभयो, "मैले तिमीलाई नेभाराको रुखमुनि देखेँ भनेकोले नै तिमी विश्वास गर्दछौ? यीभन्दा ठुला कुराहरू तिमी देख्नेछौ।" अनि उहाँले तिनलाई भन्नुभयो, "साँचो साँचो म तिमीलाई भन्दछु, तिमीले स्वर्ग खोलिएको औ परमेश्वरका दूतहरूलाई मान्छेका पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेको देख्नेछौ।" आमेन। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले आशिष दिउन्। मैले आज तपाईँहरूको बिचमा ल्याएर आएको वचन चाहिँ के हो भन्दाखेरि Basic Principle of Christian Walk, मसीह जीवनको यात्राको एउटा बेसिक प्रिन्सिपल। तपाईँले यसरी लेख्न सक्नुहुन्छ यदि लेखिराख्नु भएको छ भने, Basic Principle of Christian Walk। यहाँ हामीले हरेक बाइबलमा चाहिँ परमेश्वरले जब कुनै पनि कुराहरू गर्नुहुन्छ, भन्नुहुन्छ, त्यहाँनिर एउटा गहिरो जीवनको विषयमा प्रिन्सिपलहरू छोड्नु भएको छ, सिद्धान्तहरू छोड्नु भएको छ। जुन प्रिन्सिपललाई तपाईँले प्रयोग गर्नुभयो भने अथवा हामीले प्रयोग गर्यौँ भने वास्तविक हाम्रो जीवनलाई सार्थकतातिर लैजान्छ अनि परमेश्वरको आशिष र परमेश्वरको अनुग्रहलाई हामी प्रशस्त उपभोग गर्न सक्नेछौँ। र विशेष गरेर यहाँनिर यो प्रिन्सिपल, केही चार पाँचवटा प्रिन्सिपलहरू मैले यहाँनिर केही कुराहरू मैले इन्भेस्टिगेट गरेको छु, यहाँनिर डिस्कभर गरेको छु। ओके, केही चार पाँचवटा प्रिन्सिपलहरू उहाँले छोड्नु भएको छ। यो प्रिन्सिपल नम्बर 1 चाहिँ मैले के डिस्कभर गरेँ भन्दाखेरि, के मैले पत्ता लगाएँ भन्दाखेरि चाहिँ नि, our testimony has great power. पहिलो नम्बरमा हाम्रो टेस्टमनी चाहिँ, टेस्टमनीमा, हाम्रो गवाहीमा चाहिँ एकदमै ठुलो शक्ति लुकेको हुन्छ। सुन्नुहोस् है, यहाँनिर हामीले अलिकति पढ्यो भने के देख्नुहुन्छ भन्दाखेरि चाहिँ, भोलिपल्ट उहाँले गालिलमा जाने मन गर्नुभयो र फिलिपलाई भेटाएर उहाँले तिनलाई भन्नुभयो, "मेरो पछि लाग।" अब फिलिप चाहिँ आन्द्रियास र पत्रुसको सहर बेथसैदाका थिए। त्यही कारणले गर्दाखेरि चाहिँ फिलिपले नथानेललाई भेटाएर भने, "जसका विषयमा मोशाले व्यवस्थामा औ अगमवक्ताले लेखे, हामीले उहाँलाई भेटाएका छौँ, अर्थात् युसुफको पुत्र नासरतका येशूलाई।" सुन्नुहोस् है, यहाँनिर उसले ठुलो कुरा नथानेललाई प्रभु कहाँ ल्याउनको लागि ठुलो ठुलो कुराहरू, ठुलो ठुलो सन्देशहरू यहाँनिर बाँड्नु परेको छैन। हगि, ठुलो ठुलो आकाश पताल जोड्नु परेको छैन। यहाँ उसले चाहिँ एउटा कुरा के गवाही भन्दैछ भन्दाखेरि चाहिँ, हामीले यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ, फिलिपले नथानेललाई भेटाएर भने, "जसका विषयमा मोशाले व्यवस्थामा औ अगमवक्ताहरूले लेखे, हामीले उहाँलाई भेटाएका छौँ।" जसको विषयमा, सुन्नुहोस् है, जसको विषयमा अगाडि लेखिसकेको थियो, वास्तविकतामा चाहिँ हामीले उहाँलाई भेटाएका छौँ। अगमवक्ताहरूले चाहिँ बिचरा लेखे मात्रै, तर हामीले चाहिँ उहाँलाई भेटाएका छौँ भन्नुको भन्दा चाहिँ टेस्टमनी हो। टेस्टमनी चाहिँ त्यतिखेर बन्छ जतिखेर हामी कुनै पनि कुरालाई टेस्ट गर्न सक्छौँ। जब तपाईँले कोही कुरालाई तपाईँले टेस्ट गर्नुहुन्छ, अनि मात्रै तपाईँको जीवनमा त्यो टेस्टमनी बन्छ। कुनै पनि कुरा तपाईँले टेस्ट गर्नुभएको छैन भने अथवा चाख्नु भएको छैन भने तपाईँको जीवनमा त्यो गवाही बन्न सक्दैन। अनि जब कुनै पनि कुरा तपाईँले चाख्नु भएको छ भने चाहिँ मानिसहरूलाई प्रभुमा खिच्नको लागि अब ठुलो कुरा चाहिँदैन तपाईँलाई। कतिजनाको एउटा प्रश्न हुन्छ, प्रभुको काम गर्नुको लागि धेरै पढेको हुनुपर्छ कि, धेरै ज्ञान भएको हुनुपर्छ कि, विभिन्न कुराहरू हामी सोच्ने गर्छौँ। तर प्रभुको काम के हो त भन्दाखेरि हामीले प्रभुमा, सुन्नुहोस् है, जे कुरा हामी चाख्छौँ प्रभुमा हिँड्दै गर्दा, त्यही चाखेको कुरा अरूलाई बताउनु हो। धेरैपल्ट के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाख्दै नसकेको कुरा हामी अरूलाई दिनु खोज्छौँ। हामीले जीवनमा कहिल्यै अनुभव नगरेको कुराले गर्दाखेरि कुराहरू चाहिँ हामी मान्छेलाई दिनु खोज्छौँ। आजभोलिको वचन प्रचार चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि, निमेलबाट आएको हुँदैन अरे, इमेलहरूबाट आएको हुन्छ भन्छ, हो कि? यो कस्तो भन्दाखेरि चाहिँ, अर्को शब्दमा भन्ने हो भने चाहिँ हामी धेरैपल्ट चाहिँ प्रभुसँग जोडिएर, स्वर्गसँग जोडिएर, अनि हामीले त्यो वचनलाई हामीले आफ्नो जीवनमा चाखेर हामीले वास्तवमा टेस्टमनी बनाएर हामीले लिएको हुँदैनौँ धेरैपल्ट। जसको कारणले गर्दा ठुला ठुला सर्मनहरू प्रचार गरिन्छन्, तर कोही पनि मानिसहरूलाई हामीले येशू कहाँ नजिकमा हामी ल्याउन सकिराखेको हुँदैन धेरैपल्ट। वान आफ्टर एनदर सेमिनारहरू भइराखेको हुन्छ, वान आफ्टर एनदर प्रिचिङहरू भइराखेको हुन्छ पुलपिटहरूबाट। तर के हुन्छ भन्दाखेरि मान्छेहरूलाई हामीले प्रभुको नजिक ल्याउन सकेकै हुँदैन, प्रभु भएकोमा ल्याउन सकेकै हुँदैन। किनभने त्यो चाहिँ कहाँबाट प्रमाणित हुन्छ भन्दाखेरि मान्छेको जीवन परिवर्तन नभएको देखेर प्रमाणित हुन्छ। एउटा पछाडि अर्को चर्चहरूमा भएको समस्याले प्रमाणित गरेको छ। तपाईँले हेर्नुभयो भने, मान्छेको जीवन हेर्नुभयो भने मसीही जीवन चाहिँ जाँडरक्सी छोड्नु, चुरोट बेड्ने छोड्नु, त्यति मात्रै मान्छेले कतिले बुझेको छ। के भन्छ, मन्दिर जान्थ्यो हिजो, आज चर्च जानु थाल्नु। हिजो अरू कुनै ईश्वरलाई मान्थ्यो, आज यीशुलाई चाहिँ मेरो ईश्वर हो भन्नु। त्यति मात्रै मान्छेले चाहिँ क्रिस्चियन जीवनलाई बुझेको छ धेरैपल्ट। क्रिस्चियन जीवनको खास डाइनामिक्सहरू भित्र मान्छे प्रवेश गरेको छैन। किन प्रवेश गरेको छैन भन्दाखेरि चाहिँ आज मान्छेहरूलाई टेस्टमनी भन्ने व्यक्तिहरू, साँच्चै आफूले टेस्ट गरेको कुराहरू, आफूले चाखेका कुराहरू बताउने मान्छेहरू कम छ। मान्छेलाई हामीले अर्काले चाखेको कुरा सापाटी लियो अनि त्यही कुरा अर्कालाई बाँडिदिने।
प्रथाले गर्दाखेरि चाहिँ आज मान्छेहरूमा प्रभुलाई डोर्याउनुको लागि, प्रभुमा मान्छेहरू खिच्नु गाह्रो भइरहेको। तपाईँले हेर्नुभयो भने चाहिँ हेर्नुहोस् त, कतिवटा कम्पनीहरू हुन्छ, कतिवटा दबाईहरू बेच्ने कम्पनीहरू हुन्छ, उनीहरूले चाहिँ मान्छेहरूको टेस्टमनी लिइराखेको हुन्छ। जुन टेस्टमनीको कारणले गर्दाखेरि चाहिँ थुप्रो थुप्रो मान्छेहरूले चाहिँ त्यो दबाईहरू किनिराखेको हुन्छ। अनि आज तपाईँ र मैले ख्रीष्ट येशूलाई प्रस्तुत गरिराख्नु खोजेको बेलामा चाहिँ हामी के भइराखेको छ भन्दाखेरि हाम्रो वचनहरू किन शक्तिशाली भएको छैन भन्दाखेरि चाहिँ हामीले कहिले पनि नचाखेको कुराहरू मानिसलाई हामीले दिनु खोजिराखेका छौँ। प्रियहरू, जे कुरा हामी चाख्छौँ मानिसहरूलाई हामीले दिने भनेको त्यही कुरा मात्रै हो। हामी यो संसारमा ज्ञानको लोभ्याउने कुराहरू बाँड्नुको लागि छैनौँ। हामी यो संसारमा मान्छेलाई छक्कै पार्ने कुराहरू बाँड्नको लागि छैनौँ। तर हामीले, सुन्नुहोस् है, हामीले प्रभुमा भएर जे कुरा चाखेका छौँ त्यही कुरा बताउनुको लागि परमेश्वरले तपाईँ र मलाई राख्नु भएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ प्रभुले भन्नुभयो, जब पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू चाहिँ मेरो साक्षी अथवा गवाही बन्नेछौ। सुन्नुहोस् है, हामी चाहिँ उहाँको गवाही बन्नेछौँ। उहाँ कस्तो हुनुहुन्छ, उहाँ कति मिठो हुनुहुन्छ, उहाँ कति भलो हुनुहुन्छ भन्ने कुरालाई हामी चाख्नेछौँ अनि जे कुरा हामीले चाखेका छौँ त्यही कुरा बताउने हुनेछौँ। अब यहाँनिर पवित्र आत्मा नै आउनु किन जरुरी छ भन्दै गर्दाखेरि चाहिँ प्रियहरू, पवित्र आत्मा यस्तो व्यक्ति हुनुहुन्छ जुन व्यक्तिले चाहिँ तपाईँ र मलाई परमेश्वरको वचनभित्रको रहस्यलाई चाख्नको लागि मद्दत गर्नुहुन्छ। पवित्र आत्मा यस्तो व्यक्ति हुनुहुन्छ जुन व्यक्तिले चाहिँ हामी परमेश्वरको भलाइ र करुणाहरूलाई चाख्नको लागि हामीलाई मद्दत गर्नुहुन्छ। अनि जुन चाखाइको कारणले गर्दाखेरि चाहिँ हामीले शक्ति प्राप्त गर्छौँ। उदाहरणको लागि कसरी पवित्र आत्मा आउनु भएपछि शक्ति प्राप्त गर्छौँ भन्दै गर्दाखेरि चाहिँ नि प्रियहरू, अब सुन्नुहोस् है, पहिलो नम्बरमा हामी टेस्टमनी बन्छौँ। टेस्टमनी कसरी बन्छौँ भन्दा टेस्ट गरेर बन्छौँ। टेस्ट भनेको कुनै पनि कुरालाई चाख्नु अथवा परमेश्वरको वचनलाई तपाईँ र मैले चाख्नुको लागि चाहिँ हामीलाई शक्ति चाहिन्छ। यदि धेरैपल्ट पवित्र आत्मासँग हिँडेर चाहिँ पवित्र आत्मामा भएर चाहिँ हामीले परमेश्वरको वचनलाई चाखेका छैनौँ भनेदेखि चाहिँ तपाईँको आत्माले चाहिँ कुनै पनि कुरा शक्ति प्राप्त गर्नुभएको हुँदैन। उदाहरणको लागि हामीले शारीरिक रूपमा शक्ति प्राप्त चाहिँ भोजन खाएर हामी गर्छौँ। शारीरिक भोजनहरू खाएर हामीले शारीरिक शक्ति प्राप्त गर्छौँ। प्राणमा भएको कुराहरू चाहिँ हामीलाई मन खुसी बनाउने, हाम्रो भावनाहरू खुसी बनाउने कुराहरूलाई हेरेर हाम्रो प्राणको क्षेत्र हामी दह्रो बनाउँछौँ कतिपल्ट। अनि तपाईँ र मेरो जीवनमा हाम्रो आत्मालाई चाहिएको कुराहरू खाएर चाहिँ हाम्रो आत्मालाई हामी दह्रो बनाएका हुन्छौँ। सुन्नुहोस् है, जब हाम्रो आत्मा शक्तिशाली बन्छ अनि मात्रै हामी मानिसहरूलाई गवाही दिन सक्छौँ। धेरैजना व्यक्ति जब पवित्र आत्मा पाइसके पछाडि, पवित्र आत्मा पाएर अन्य भाषा बोलिसके पछाडि पनि गवाही बन्न सकिराखेको हुँदैन। किन भन्दाखेरि चाहिँ पवित्र आत्मा आएर सिधै गवाही बनाउने होइन। पवित्र आउनु भइसकेपछि हामीलाई परमेश्वरको भलाइ र करुणा, परमेश्वरको वचनको रहस्यहरू चाख्नको लागि उहाँले शक्ति दिनुहुन्छ। जब हामीले त्यो शक्ति प्राप्त गर्छौँ अनि हामी जब चाख्नु सुरु गर्छौँ, त्यो चाखेको कुरा चाहिँ जब साक्षीमा परिणत हुन्छ, तब त्यो साक्षीबाट चाहिँ एउटा शक्तिशाली कुराहरू निस्केर आउँछ। जब त्यो शक्तिशाली कुराहरू निस्केर आउँछ, यो नथानेल भन्ने व्यक्तिलाई चाहिँ के भन्यो भन्दाखेरि चाहिँ उसले के भन्छ भन्दै गर्दाखेरि चाहिँ त्यति मात्रै हामीले भेटेका छौँ, ओके, मोशाले लेखेको व्यक्ति अनि त्यस पछाडि अगमवक्ताले लेखेको व्यक्ति हामीले भेटेका छौँ, बस त्यति मात्रै भन्छ। अनि एकछिन पछाडि ऊ एक दुईवटा कुरा भने चाहिँ लोकुर लोकुर येशू भएकोमा आउँछ। आज हामीले कतिवटा सर्मन बोलिसक्यौँ होला, आज हामीले कतिवटा प्रचार गरिसक्यौँ होला छिमेकमा, तर पनि मान्छेहरू किन प्रभुमा नआएको होला? त्यसरी उसले त एकैताल भन्दाखेरि लखर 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 नआयो, किनभने येशू ख्रीष्टलाई उसले चाखिसकेको थियो। येशूलाई बोलाएर उसले देखेर, आफ्नै आँखाले देखेर, छामेर यो सबै अनुभव गरिसकेपछि उसले बताएको कुरा थियो प्रिय। त्यही कारणले गर्दा जे कुरा तपाईँ र मेरो जीवनमा, सुन्नुहोस् है, परमेश्वरको वचन पनि तपाईँ र म चाहिँ धेरैपल्ट चाहिँ हामी आफूले आफूलाई चाख्नको लागि होइन, आफ्नो जीवनमा अनुभव गर्नको लागि होइन, बाइबलै पढिहाल्दाखेरि पनि अर्कालाई बताउनको लागि पढ्छौँ। जो चाहिँ कतिजना मान्छेले हतार हतार वचन अलिक मजाको भेट्यो भने टिप्दै गरेको हुन्छ। के को लागि? आफ्नो जीवन एप्लाई गर्नुको लागि होइन, अर्को सर्मन बनाउनुको लागि, त्यहाँबाट टिप्स झिकेर अर्को ठाउँमा बोल्नुको लागि। समस्या के हुन्छ भन्दाखेरि त्यो शक्तिशाली हुँदैन, किनभने त्यो त उहाँ आफैले व्यक्तिगत रूपमा टेस्ट नगरेपछि त्यो टेस्टमनी भएको छैन। अब जब यो टेस्ट गर्नु भएको छैन, टेस्टमनी भएको छैन, जब जतिसुकै तपाईँले उफ्री उफ्री बोल्नु भए तापनि मान्छेले वाउ त भन्ला, मान्छेको जीवन कहिले परिवर्तन हुँदैन। मान्छेको जीवन परिवर्तन हुँदैन भनेको येशूको नजिक जान सक्दैन। किनभने जबसम्म मान्छेहरू येशूको नजिक हामी ल्याउँदैनौँ तबसम्म कोही पनि मान्छे परिवर्तन हुन सक्दैन। सुन्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण कुरा हो।
Your testimony has great power. तपाईँसँग ठुलो ठुलो सर्मन छैन होला, मान्छेलाई छक्कै पर्ने ज्ञानको कुराहरू छैन होला, बाइबलको तपाईँ गुदी गुदी केलाउन सक्नुहुन्न होला, तर यदि तपाईँलाई सामान्य कुरा तपाईँको टेस्टमनी भएको छ भने त्यो टेस्टमनीले चाहिँ शक्तिशाली कामहरू गर्न सक्छ प्रिय। तपाईँलाई थाहा छ, बिली ग्रामले बोलेका म्यासेजहरू त्यस्तो खतरा खतरा हुन्थेन, तर पनि लाखौँ लाखौँ मान्छेहरू चाहिँ प्रभुमा आउँथे प्रियहरू। आज हामीले खतरा खतरा बोलिसक्यो, मान्छे आउँदै आउँदै। तपाईँले विचार गर्नुहोस् त, पत्रुसले बोलेको म्यासेज के त्यस्तो खतरा थियो? एकपल्ट उनले बोल्यो, 3000 जना मान्छे आए प्रभुमा। अहिले हामी वक्ताहरू भएर 3000 पल्ट बोल्छौँ, एकजना मान्छे आउँदैन। सुन्नुहोस् है, यहाँ समस्या कहाँ छ भन्दै गर्दाखेरि चाहिँ नि प्रियहरू, हामीले बोलेका कुराहरू जे छ त्यो टेस्टमनी भएको छैन। टेस्टमनी किन भएको छैन भन्दा हामीले कुनै पनि कुरा हामीले चाखेका छैनौँ, टेस्ट गरेका छैनौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, परमेश्वरले चाहिँ तपाईँ र मलाई बोल्नुको लागि मात्रै होइन, तपाईँ र मलाई साक्षी दिनको लागि बोलाउनु भयो, टेस्टमनी दिनको लागि बोलाउनु भयो। टेस्टमनी चाहिँ तपाईँ र मैले टेस्ट गरेको कुराहरू मात्रै हामीले बताउन सक्छौँ प्रियहरू। Tested and proven. एकजना व्यक्ति हुनुहुन्थ्यो, डिएल मुडी भन्ने व्यक्तिले चाहिँ नि बाइबल पढ्दै गर्दाखेरि सबैतिर टिपी लेख्नुहुन्थ्यो, टिपी। अनि उहाँले टिपीको अर्थ चाहिँ के हुन्छ? Test and proven, test and proven, test and proven. मैले चाखेँ र यो प्रमाणित छ, मैले चाखेँ र यो प्रमाणित छ। र उसले हजारौँ हजार आत्माहरू प्रभुमा ल्याउनु भएको छ उहाँले। एउटा साधारण व्यक्ति, सुन्नुहोस् है, एउटा तपाईँ साधारण व्यक्ति हुनुहुन्छ, तर तपाईँले परमेश्वरको वचनलाई चाहिँ आफ्नो व्यावहारिक जीवनमा, व्यक्तिगत जीवनमा चाखेर मान्छे अरूलाई बताउँदै हुनुहुन्छ भने नि तपाईँले बोलेको सामान्य कुराहरूबाट पृथ्वीलाई तपाईँले उलट पुलट पार्न सक्नुहुन्छ, पृथ्वीलाई तपाईँले अपसाइड डाउन बनाउन सक्नुहुन्छ। तपाईँले ग्रेट ग्रेट मान्छेहरूको, सुन्नुहोस् है, तपाईँले प्रचारहरू सुन्नुहोस्, उनीहरूको एकदमै साधारण हुन्छ प्रचारहरू, सिम्पल हुन्छ प्रचारहरू, तर मान्छेलाई परिवर्तन गर्ने खालको हुन्छ। अहिले हाम्रैतिर हामी खतरा खतरा, अब एकदमै खतरा मान्छेलाई छक्कै पार्ने बोल्यो, तर हुनु चाहिँ केही पनि प्रिन्सिपल नम्बर 2 चाहिँ के हो भन्दाखेरि चाहिँ सुन्नुहोस् है, it is not our background that made our life, but it is our life that change our background. सुन्नुहोस् है, यहाँनिर अर्को नम्बरमा चाहिँ के भन्यो भने चाहिँ यो हाम्रो ब्याकग्राउन्ड होइन, हाम्रो पृष्ठभूमि होइन जसले हाम्रो जीवनलाई बनाउँछ, तर हाम्रो जीवन हो जसले हाम्रो ब्याकग्राउन्डलाई, हाम्रो पृष्ठभूमिलाई पनि परिवर्तन गर्न सक्छ। सुन्नुहोस् है, अनि यो कुरा भनिसकेपछि नथानेलले के भने भन्दाखेरि चाहिँ नि, नथानेलले तिनलाई भने, के नासरतबाट केही असल कुरा आउन सक्छ र? सुन्नुहोस् है, के नासरतबाट पनि केही असल कुरा आउन सक्छ र? यो नथानेलको विषयमा प्रभु स्वयंले टेस्टिमोनी दिनुभएको छ। इजरायलको यस्तो छोरा जोसँग अलिकति पनि छल छैन, छल कपट केही नभएको यस्तो नम्र मान्छेले पनि नपत्ताको ठाउँ रहेछ यो चाहिँ। सुन्नुहोस् है, यो नथानेलले पनि नपत्ताको ठाउँ भनेपछि कस्तो होला यो नासरत भन्ने? सुन्नुहोस्, यो एकदमै महत्त्वपूर्ण कुरा। धेरैपल्ट चाहिँ नि हाम्रो ब्याकग्राउन्ड चाहिँ भयङ्कर देखाउनु खोज्छौँ धेरैपल्ट। म राम्रै ब्याकग्राउन्डको मान्छे हो, म खतरा घरानाको मान्छे हो भन्ने कुरा देखाउनु हामीलाई घोटबाजी चल्छ धेरैपल्ट। अब येशू ख्रीष्टको ब्याकग्राउन्ड हेर्दाखेरि त सुरुमा त नथानेलले पनि पत्याएन। नथानेलले नपत्याएको कारण चाहिँ ब्याकग्राउन्डको कारणले गर्दा उसलाई खतरा ठाउँबाट आउनुपर्ने येशू ख्रीष्ट, के नासरतबाट पनि केही असल कुरा आउन सक्छ र भन्दैछ नथानेलले। यो चाहिँ सबैभन्दा के भन्छ, इजरायलकै सबैभन्दा स्वच्छ हृदय भएको मान्छे भनेर येशूले चाहिँ टेस्टिमोनी दिँदै हुनुहुन्छ नथानेललाई अलिक पछाडि। तर यही नथानेलले चाहिँ येशू ख्रीष्टको ठाउँलाई के भन्दैछ भन्दाखेरि, के नासरतबाट पनि केही असल कुरा आउन सक्छ र? तपाईँको ब्याकग्राउन्ड, यसले चाहिँ तपाईँ यो नासरत भनेको येशू ख्रीष्टको ब्याकग्राउन्डको कुरा गर्नु, येशू ख्रीष्टको ठाउँ जहाँबाट येशू ख्रीष्ट आउनुभयो। आज मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ तपाईँको ब्याकग्राउन्ड के हो मलाई थाहा छैन। तपाईँको पढाइ लेखाइ पनि धेरै छैन होला, तपाईँको आर्थिक अवस्था पनि धेरै छैन होला, तपाईँले दिल्लीमा भए तापनि तपाईँ कुनै गाउँबाट आउनु भएको होला, हो कि कतिजना दिल्लीकै होला, तपाईँ गाउँबाट आउनु भएको होला, होइन? म पनि यहाँनिर के भन्छ, तपाईँको घर कहाँ हो भन्दा इलाम भन्छु म, इलाम भन्छु भन्नु चाहिँ, तर इलाम बजार पुग्नु पनि 23 किलोमिटर लाग्छ भनेर चाहिँ म भन्दिनँ, हो कि? इलाम बजार पुग्नु पनि यहाँबाट 23 किलोमिटर पुगेपछि, हिँडेपछि मात्रै इलाम पुगिन्छ। इलामको पनि गोदक भन्ने एउटा गाउँमा म बस्छु, सुन्नुहोस् है। अनि म जब बाइबल कलेज सकेर म आएँ, अनि बाइबल कलेज सकेर म यता सेवकाई गर्न आउँदै गर्दाखेरि कतिजना साथीहरू हुनुहुन्थ्यो मलाई नजिकबाट चिन्नुहुने। अनि प्रभुको निम्ति केही गर्नु, त्यत्रो ठुलो खातको क्यापासिटी केही नभए पनि प्रभुको निम्ति केही गरौँ भन्ने चाहिँ जिल चाहिँ थियो मेरो हृदयमा।
अघि प्रभुले हालिदिनु भएको थियो, पनि मेरो आफ्नो होइन, प्रभुले हालिदिनु भएको जिल थियो। अनि साथीहरूले जतिखेर म विभिन्न ठाउँहरूमा एउटा गाउँहरूमा सेवकाई गर्थेँ, अनि उहाँहरूले तपाईँ कहाँ बसिराखेको, आउनुहोस् काठमाडौँ, आउनुहोस् सिटीतिर, उहाँले बोलाउनुहुन्थ्यो सेवकाईको लागि। प्रभुले भनेको भए त म जान्थेँ, केही छैन, सिटीमा जानु नराम्रो होइन, अथवा गाउँमा बस्नु पनि नराम्रो होइन, सिटीमा बस्नु पनि नराम्रो होइन। महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरले तपाईँ र मलाई कहाँ रोप्नु भएको छ चाहिँ इम्पोर्टेन्ट कुरा हो। प्रिय, तपाईँ र मलाई परमेश्वरले कहाँबाट उमार्नु हुँदैछ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। येशू ख्रीष्टको उम्रिने ठाउँ चाहिँ नासरत रहेछ, उहाँबाट उहाँ उम्रिनु भयो, येशूको ठुटाबाट आउनुभयो। तपाईँ कहाँबाट सुन्नुहोस्, जङ्गलमा भेट्ने, जङ्गलमा दाउदलाई भेट्नुहुने परमेश्वरले नि तपाईँ हुनुभएको जुन ठाउँमा हुनुहुन्छ त्यहाँ तपाईँलाई भेट्न सक्नुहुन्छ। तपाईँ जुन पोस्टमा काम गर्दै हुनुहुन्छ, जुन ब्याकग्राउन्डमा काम गर्दै हुनुहुन्छ, त्यो ठाउँमा परमेश्वरले तपाईँलाई भेट्न सक्नुहुन्छ र तपाईँको जीवनलाई परमेश्वरले परिवर्तन गर्न सक्नुहुन्छ। It is not your background that make your life. It is your life that change your background. अब नासरत त्यस्तो नपत्ताको ठाउँलाई नि आज हामीले हरेकपल्ट येशू ख्रीष्टको कुरा गर्दै गर्दा नासरतको कुरा गर्छौँ। नासरत येशू ख्रीष्टको नाउँमा भन्दा हामी दुष्टलाई डाँट्छौँ, किनभने त्यो नासरतको ठाउँ चाहिँ येशू जन्मिएको कारणले गर्दा अहिलेसम्म पनि मान्छेको मुखमा छ। अनि तपाईँको ब्याकग्राउन्ड चाहिँ नि तपाईँको कारणले गर्दा मान्छेले हरेकपल्ट मुखमा ल्याउनेछ। यस्तो मान्छेलाई पनि परमेश्वरले चलाउन सक्नुहुन्छ भन्ने कुरा हरेकपल्ट मान्छेले तपाईँको जीवनमा बोल्नेछ। हेर्नुहोस् त, थोमस एडिसन 8 क्लास पनि नपढेको भन्छ, हो कि ड्रप के भन्छ, Bill Gates drop out, college drop out भन्छ। सबै कलेज ड्रप आउटले त्यस्तो प्रगति गरेको छैन, तर बिल गेटको कलेज ड्रप आउट चाहिँ एकदमै भयङ्कर भयो, किनभने कलेज ड्रप आउट गरेर पनि ऊ सफल भयो। त जब तपाईँ र मेरो जीवनलाई सफल बनाउँछ नि प्रियहरू, तब तपाईँ र मेरो कालो विगत पनि, हराएको विगत पनि चम्किन सुरु गर्छ प्रियहरू। तपाईँ र मेरो ब्याकग्राउन्ड, तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँलाई मान्छेले सल्युट गर्न सुरु गर्छ। एउटा व्यभिचारी मान्छे प्रभुमा ड्रास्टिक चेन्ज भयो भने, यो मान्छे त व्यभिचारी। एउटा डाकु मान्छे, एउटा मर्डरर मान्छे जब ऊ परिवर्तन हुन्छ, त्यही अगाडि मर्डरर गरेको कुराले पनि मान्छेलाई आशिष दिन सक्छ। अगाडि व्यभिचार गरेको कुराले पनि ओहो यस्तो मान्छे पनि परिवर्तन हुन सक्दो रहेछ भनेर मान्छेहरूको लागि एउटा आशिषको कारण बन्छ। तपाईँको ब्याकग्राउन्ड अन्धकार होला, तपाईँको ब्याकग्राउन्ड मान्छेहरूले एकदमै मन नपराउने किसिमको होला, तपाईँको ब्याकग्राउन्डलाई देख्दै गर्दाखेरि तपाईँलाई मान्छेले नपत्याउला, तर जसै तपाईँको जीवनभित्र ऊ नजिकिँदै जान्छ, तपाईँको ब्याकग्राउन्डलाई होइन तपाईँलाई मान्छेले चिन्नु थालिसकेपछि चाहिँ तपाईँको ब्याकग्राउन्ड पनि चम्किनु सुरु गर्छ प्रियहरू। ओहो, यस्तो मान्छेलाई पनि प्रभुले चलाउनु हुँदो रहेछ, यस्तो मान्छेसँग पनि आशा रहेछ। अनि यस्तै किसिमको ब्याकग्राउन्ड भएका मान्छेहरू प्रभुमा उत्साहित हुनेछन् र उनीहरू फेरि त्यो परमेश्वरको आकाशमा उनीहरू चम्किन सुरु गर्नेछन्। तपाईँ एकदमै कमजोर ब्याकग्राउन्डको हुनुहुन्छ र परमेश्वरले तपाईँलाई चलाउँदै हुनुहुन्छ भने तपाईँको खातिर मात्रै परमेश्वरले चलाउनु भएको होइन। तपाईँ जस्तै कमजोर ब्याकग्राउन्ड भएको मान्छेहरू थुप्रोलाई उठाउनुको लागि परमेश्वरले तपाईँलाई चलाउनु भएको। मेरो आफ्नै जीवनमा मैले कक्षा 10 पास गर्छु भन्ने मैले कहिले सोचेको थिइनँ, किनभने 6 दिन स्कुल लाग्ने 3 दिन त म भाग्थेँ। एउटै फिल्मलाई 4 पल्टसम्म हेर्थेँ, कथा भन्दै हो कि पछाडि गयो त्यतिखेर त्यो कहानी भन्दै केटा आइज भने राख्यो अनि कहानी भन्यो। अनि त्यतिखेर फिल्म सबैभन्दा अगाडि नजिक बसेर पैसा कम्ती भएकोले गर्दा 2.5 रुपियाँमा पाउँथ्यो, अनि अगाडि गएर बस्ने 4 पल्टसम्म हेर्ने। अनि कोही कोही साथीहरूलाई म अलिअलि पैसा लगाइदिन्थेँ, अनि उनीहरूलाई राखेर त्यो एकदम कहानी भनेको भने हेर अब यसपछि अब हिरो आउँछ, अब हान्छ, एउटा ड्याङ्गै हान्छ भन्दै बसेको बसेकै हो कि 4-4 पल्टसम्म अर्कालाई कहानी भन्नुको लागि म जान्थेँ। स्कुल भागेको भागेकै, अनि कुटाइ अब 3 दिन भागिसकेपछि घरमा थाहा पाउने, अनि कुटाइ खाएपछि फेरि 3 दिनसम्म गयो। अनि कोही कोही बेला चाहिँ फेरि कुटाइ खाँदै गरेको देखेर साथीहरूले गिजायो भने फेरि नगयो हो कि। यस्तो किसिमको जिन्दगी थियो। सुन्नुहोस् है। अनि म बाइबल कलेजमा जतिखेर म बाइबल कलेजमा गएँ, कस्तो भने त्यतिखेर अवस्थामा चाहिँ परमेश्वरले धेरै सुधार त गर्नुभएको थियो, तर के हो भन्दै गर्दाखेरि चाहिँ त्यो साउथ इन्डियनतिरको इङ्ग्लिसहरू नबुझेर साथीहरूले हाँस्दा आफू पनि हाँस्नुपर्ने, किन उनीहरूको इङ्ग्लिसै म बुझ्दिनँ। अनि जोक्सहरू भन्दैछ भने त नहाँसी बस्यो भने त समस्या हुन्छ, यो लठुवाले केही जान्दैन रहेछ भन्छ भनेर अरू हाँस्ने बित्तिकै म पनि हाँसिजान्थेँ। जुन यस्तो परिस्थिति थियो। कक्षा 7मा सुन्नुहोस् है, कक्षा 7मा अङ्ग्रेजीमा मैले ठ्याक्कै 40मा 2 मार्क्स लिएको, 2 मार्क्स लिएको, 2, 40मा 2 लिएँ। हो कि अगाडि, अनि अगाडि चाहिँ 1 थपिदिएर 12 बनाएर घरमा लगेको थिएँ मार्कसिट, किनभने 40मा 2 पनि आउनु। तर प्रियहरू, पछि मैले सुन्नुहोस् है, क्लास 9-10 सम्मलाई मैले अङ्ग्रेजी पढाएँ, त्यो अर्कै कुरा हो, फेरि त्यो डिफ्रेन्ट पार्ट हो, त्यो सेक्टर हो। भन्नुको मतलब नि प्रियहरू, तपाईँको ब्याकग्राउन्ड कस्तो छ, तपाईँ कुन ठाउँबाट कुन पृष्ठभूमिबाट आउनु भएको कुरा हो, त्यसलाई तपाईँले नखोतल्नुहोस्। त्यसको लागि चिन्ता, त्यो ठाउँबाट प्रभुले बोलाउनु भयो, तपाईँले गर्व गर्नुहोस्, किनभने तपाईँको कारणले गर्दा त्यस्तै ब्याकग्राउन्ड भएका व्यक्तिहरू सुन्नुहोस् है, नासरतबाट कोही मान्छे आयो भने ओहो येशू ख्रीष्ट जन्मेको ठाउँबाट भनेर अरू मान्छेले सुद्धा नाक होक्राउने भयो। अब एकजना मान्छे त्योभन्दा अगाडि कोही नासरतबाट आएको छ भने कोही नपत्याउने। अब येशू ख्रीष्ट जन्मिसकेपछि म त नासरतबाट पो आएको भन्यो भने हाम्रै घरमा म अलिक राम्रै सत्कार गरिहाल्छु, किनभने येशू ख्रीष्ट जन्मेको ठाउँबाट आएको हो नि त। सुन्नुहोस् है, त एकजना मान्छेको जीवन तपाईँले ड्रास्टिक चेन्ज प्रभुमा ल्याउन सक्नुभयो भने, तपाईँ परिवर्तन हुन सक्नुभयो भने तपाईँको स्ट्याटसले तपाईँको गाउँको पनि नाउँ सुवासना हुनेछ प्रिय। एउटा बेथलेहेम सानो ठाउँबाट चाहिँ दाउद आयो, दाउदको सहर पनि भन्छ होइन बेथलेहेम, येशू दाउद जसलाई चाहिँ बेथलेहेम सहर पनि भन्छ हो कि, त्यो बेथलेहेममा येशू जन्मिनु भयो। आज त्यो ठाउँहरूको नाउँ संसारमा यत्रो टिका इजरायल, त्यो इजरायलमा मान्छेहरू घुइँचो, यति साह्रो मान्छेहरू त्यहाँनिर घुइँचो हुँदो रहेछ। अघि प्रभुको अनुग्रहमा एकपल्ट त्यहाँनिर गएको थिएँ। कुनै कुनै ठाउँमा त हामी हिँड्नै पर्दैन, मान्छेले यस्तो चेप्टाएर चाहिँ आफै हिँडाइदिइहाल्छ, सुइँ सुइँ बलै लाउनु पर्दैन, भिडमा चेप्टाएर टोपी खस्यो भने टिप्ने मौकै पाउनुहुन्न तपाईँले। हो कि? अनि मान्छेहरू चाहिँ झन्डा बोकेर अगाडि हिँड्दो रहेछ। हाम्रो चाहिँ फेरि त्यो गाइड अलिक अल्छे पो रहेछ, उसले झन्डा नबोक्ने टोपी देखाउँदै हिँड्थ्यो, कोही बेला त हराइजाने, कहाँभित्र पस्ने, हतार हतार कुद्नु पर्ने। त्यति साह्रो मान्छेहरू संसारमा आउने, टुरिज्मले नै उनीहरूलाई त खानु कति हो कति हो, उनीहरूलाई खाएर पो उब्रिँदो रहेछ टुरिज्मले नै पनि, अरू कुराहरू कति हो कति हो। येशू ख्रीष्टले चाहिँ इजरायल जातिलाई यस्तो प्रेम गर्नुभयो हो कि जिउँदो हुँदाखेरि उहाँले धेरै माया गर्नुभयो, उहाँ बितिसक्नु भयो, स्वर्गारोहण भइसकेपछि उनीहरूलाई खाने बाटो त अहिलेसम्म बनाइदिइराख्नु भएको छ। त्यो एकजना व्यक्तिको कारणले गर्दा, सुन्नुहोस् है, एकजना व्यक्तिको कारणले गर्दाखेरि। अनि तपाईँ र मेरो जीवनमा पनि परमेश्वरमा नि हामीले हाम्रो ब्याकग्राउन्डदेखि लिएर सबै कुरालाई हामी परिवर्तन गर्न सक्दो रहेछ। त्यसले गर्दा ब्याकग्राउन्ड म यस्तो घरानाको, उति पढेको त्यति पढेको हो कि म पढ्दै नपढेको यो भन्नुपर्ने कुनै जरुरी छैन। तपाईँले ती सबै दृष्टिकोणहरूलाई परिवर्तन गर्न सक्नुहुन्छ, त्यो सबै कुरालाई तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ। अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ it is our heart condition that declares our faith. यो हाम्रो हृदयको कन्डिसनले चाहिँ हाम्रो विश्वासलाई के गर्छ, डिक्लेयर गर्छ, घोषणा गर्छ। यहाँनिर यसपछि के भएको छ म अगाडि पढ्नेछु। येशूले नथानेललाई आफू कहाँ आउँदै गरेको देखेर तिनलाई भन्नुभयो, हेर साँच्चै एउटा इजरायली जसमा छल छैन। सुन्नुहोस् है, एउटा यस्तो इजरायली जसमा छल छैन। अनि त्यहाँनिर उनको तपाईँले कन्भर्सेसन देख्नुहुन्छ त्यस पछाडि, तपाईँले मलाई कहाँ देख्नुभयो भन्छ। तिमीलाई मैले फिलिपले बोलाउनु अगाडि नेभाराको फेदमा देखेँ नि। किन भन्दाखेरि त्यतिखेरको समयमा यहुदीहरूले चाहिँ नेभाराको फेदमा कुनै पनि ठाउँमा उनीहरूले प्रार्थना गर्ने कतिपल्ट हो कि उसले त्यहाँनिर प्रार्थना गर्दै गरेको देख्नु बित्तिकै एउटा सामान्य कुरा, एउटा वर्ड अफ नलेज फङ्सन हो प्रभुको उमा। अनि उसले के भने, अगमवक्ता के भने, ओहो के भने, उसले के डिक्लेयर गर्यो भन्दाखेरि चाहिँ सुन्नुहोस् है, नथानेलले उहाँलाई भने, रब्बी तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इजरायलका राजा हुनुहुन्छ। तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इजरायलका राजा हुनुहुन्छ। अलिकतिको कुराले गर्दाखेरि सुन्नुहोस् है, धेरैजना मान्छेले चाहिँ नि प्रभुमा आउनुको लागि ठुलो ठुलो कामै देख्नै पर्ने हुन्छ। अनि कतिजनाले त्यस्तो देखेर मात्रै प्रभुमा आएको देखेर चाहिँ उनीहरूको चाहिँ ठुलो टेस्टमनी जस्तो लाग्छ। अनि कति तपाईँहरू हुनुहुन्छ होला, तपाईँको जीवन त्यत्रो ठुलो काम केही पनि देख्नु भएन, सामान्य वचनले प्रभुमा आउनु भएको हुनुहुन्छ। अनि कतिपल्ट चाहिँ के हुन्छ भन्ने गर्दाखेरि चाहिँ अनि यस्तो लाग्छ तपाईँलाई, यस्तो ठुलो ठुलो टेस्टमनी भएको मान्छेको जीवनमा मात्रै परमेश्वरले काम गर्नु हुँदो रहेछ भन्ने भनेर लाग्छ। सानो तिनो टेस्टमनीहरू हुँदाखेरि त ए म त यस्तो ठुलो टेस्टमनी भएको मान्छे होइन, त्यस्तो डरलाग्दो तरिकाले प्रभुमा आएको होइन भनेर हामी सोच्छौँ। तर प्रिय, यहाँ प्रभुले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ नि, सानो कुरा, यति सानो कुरामा तिमीले विश्वास गर्यो भने अब ठुलो कुरा देख्नेछौ भनेर प्रभुले भन्नुभयो। सानो कुरा मात्रै भन्दै गर्दाखेरि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, यत्रो कुरा प्रभुले भनिदिनु भएको थियो, उसले विश्वास गरिहाल्यो। सुन्नुहोस् है, सुन्नुहोस्, तपाईँ र मेरो हृदयको दशा, तपाईँ र मेरो हृदयको अवस्था चाहिँ नि एकदमै स्वच्छ छ, निर्मल छ भने चाहिँ तपाईँ र मेरो लागि ठुलो आश्चर्य कर्म भइराख्नु पर्दैन, ठुलो कुरा हाम्रो जीवनमा भइराख्नु पर्दैन। अब तपाईँले सामान्य तरिकाले नै प्रभुलाई विश्वास गरिहाल्नु भएको छ र प्रभुलाई मजाले पक्रिनु भएको छ भने चाहिँ यो चाहिँ तपाईँको हृदयको कन्डिसन चाहिँ ठिक थियो भनेर तपाईँले बुझ्नुपर्छ प्रिय। अनि अहिले पनि नि तपाईँ सानो सानो मिराकल्सहरूमा, सानो सानो आश्चर्य कर्मसँग परमेश्वरमा खुसी हुनुहुन्छ भनेदेखि नि त्यो तपाईँको हार्ट कन्डिसन हो। कोही कोही मान्छे हुन्छ कति दिँदा पनि चित्त नबुझ्ने, कोही कोही मान्छे हुन्छ सानो तिनो कुरालाई पनि चित्त बुझ्ने, खुसी हुने। उसको जीवनमा सानो कुरा परमेश्वरले गरिदिनु भएको हुन्छ, कम्ती खुसी हुँदैन, स्वर्गीय डल्लै झरेर उसको घरमा आएको जत्तिकै गर्छ।
के खालको मान्छे रहेछ, त्यति हुँदा भन्छ कतिले। होइन प्रियहरू, त्यो उसको स्वच्छपन हो, हृदय। केटाकेटीको जस्तै विश्वास भन्छ नि प्रभुले। एउटा चक्लेट दिँदाखेरि केटाकेटी कति खुसी हुन्छ, बिस्कुट दिँदा होइन, एकछिनको लागि कुनै पनि एउटा सामान्य कुरा दिँदाखेरि केटाकेटी खुसी हुन्छ। 2 किलो सुन, 3 किलो सुन दिनु पर्दैन केटाकेटीलाई खुसी पार्नु। सानो सानो कुराहरूमा केटाकेटी खुसी, उनीहरूसँग खेल्दै पनि खुसी भइरहेको हुन्छ कतिपल्ट। ओके, यो चाहिँ यस्तै किसिमले नि, जब हामी प्रभुले गर्नुभएको सानो सानो कुराले हामीलाई उत्साहित पार्छ नि, तपाईँको यो चाहिँ हृदयको कन्डिसन हो। तपाईँले एउटा कुरा भन्नु, जति बेसी एउटा कुरा तपाईँले याद गर्नुहोस्, त जति बेसी तपाईँ र मेरो हृदयको कन्डिसन सफा हुँदै जान्छ, निष्कपट हुँदै जान्छ, त्यति बेसी हामीलाई सानो सानो कुराले खुसी पार्छ। जति बेसी हाम्रो हृदय धमिलो हुन्छ, ठुलै कुरा गर्दाखेरि पनि खुसी हुँदैन। सुनकै ढक्का बडङ्गै झर्दाखेरि पनि खुसी, उसलाई शङ्का पो लाग्छ बरु, सुन यसरी कहाँ झर्छ, यो पित्तल होला भन्ने ठाउँमा पुग्छ मान्छे। सुन्नुहोस् है, आज धेरैजना मान्छेहरू हुनु, जबसम्म तपाईँ सानो सानो कुरामा नि खुसी हुनुहुन्न नि, तपाईँको जीवन सधैँभरि दुखी हुने हो। कोही कोही मान्छे हुन्छ नि, यसो जहिले नि तहिले हेर्दाखेरि पुरा के भन्छ, 6 महिना पिरिएर निस्केको जस्तो, 6 महिना बिमार भएर भर्खर उठेको जस्तो अनुहार बनाएर हेरिराखेको हुन्छ। तर कोही कोही मान्छे यस्तो हुन्छ, सानो सानो कुराहरू हुँदाखेरि ऊ खुसी भइराखेको हुन्छ, रमाइराखेको हुन्छ, आनन्दित। कोही कोही मान्छे हुन्छ महलमा पनि बेखुसी, महलमा बसेर आत्महत्या गर्नेहरू हुन्छ। कोही कोही मान्छे हुन्छ झुपडीमा गोबरले लिपेको हुन्छ, मजासँगले खुसी भइराखेको हुन्छ। कोही मान्छे हुन्छ 84 व्यञ्जन अगाडि पर्दाखेरि पनि गनगन गर्ने। कोही मान्छे के हुन्छ, बासी भात जम्मै डेक्चीमा खाएर खोस्टामा सुत्दा पनि आनन्द मनाइराखेको मान्छे हुन्छ। सुन्नुहोस् है, सानो सानो कुरामा जब हामी खुसी हुन्छौँ नि प्रियहरू, त्यसले हामीलाई आनन्दित बनाउँछ नि। यसको अर्थ यो हुन्छ कि तपाईँ र मेरो हृदय चाहिँ के छ, परमेश्वरको दृष्टिकोणमा सफा छ। तपाईँको के छ, तपाईँको होइन ठुलो ठुलो जब छैन होला, धेरै जागिर छैन होला, हो कि तपाईँलाई स्यालेरी पनि त्यस्तो अरूको जस्तो छैन होला, छ होला मलाई थाहा छैन, तर विचार गर्छु धेरै स्यालेरी हुने मान्छे भन्दा पनि एउटा कमभन्दा कम स्यालेरी हुने मान्छे खुसी हुनसक्छ यदि उसको हृदय चाहिँ सही छ भनेदेखि। तपाईँ र मेरो हृदयको कन्डिसन सही छ भनेदेखि नि प्रियहरू, तपाईँ र म परमेश्वरमा सजिलैसँग विश्वास गर्न सक्छौँ। यस्तो तरिकाले डिक्लेयर गर्यो, चुपचाप बसेन, उसले चाहिँ फेथ चाहिँ उसले के गर्यो त्यहाँनिर प्रकट गरेको छ। सुन्नुहोस् है, सजिलै विश्वास गरे, सानोतिनो कुरामा खुसी हुन्छु भनेर तपाईँले चिन्ता नगर्नुहोस्। परमेश्वरले के भन्नुहुन्छ, सजिलै विश्वास गर्ने, सानोतिनो कुरामा खुसी हुनेलाई यो मान्छे एकदम छलकपट बिनाको मान्छे हो, एकदमै कपट रहित मान्छे भनेर परमेश्वरले भन्नुहुन्छ। प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु। है, म तपाईँलाई उत्साह, तपाईँको जीवनमा घटेको घटना ठुला ठुला छैनन् होला, बेनी हिनको जस्तो छैन होला, रेनर्ड बङ्केको जस्तो छैन होला, तर म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, तपाईँको जीवनमा घटेका साना साना कुराहरूमा तपाईँ खुसी हुनुभयो भने परमेश्वरले यसो हेरेर भन्नुहुन्छ, ए यसको हृदय ठिक छ, निष्कपट छ यो, यसलाई ठुलो कुरा चाहिँदैन, सानो सानो कुरा मैले गरिदिँदा पनि यो मसँग खुसी हुन्छ, मसँग रमाउँछ। र यो एकदमै इम्पोर्टेन्ट कुरा हो एउटा मसीह जीवनको लागि। अर्को महत्त्वपूर्ण कुरा सुन्नुहोस् है, एउटा अर्को महत्त्वपूर्ण कुरा, who believes in small things will see greater thing. अर्को एउटा प्रिन्सिपल चाहिँ के हो, जसले सानो सानो कुरामा विश्वास गर्छ उसले ठुलो कुरा पनि देख्न पाउँछ। येशूले यसरी भन्नु, येशूले तिनलाई जवाब दिएर भन्नुभयो, मैले तिमीहरूलाई नेभाराको रुखमुनि देखेँ भनेकोले नै तिमी विश्वास गर्दछौ, यी भन्दा ठुला कुराहरू तिमीले देख्नेछौ, यी भन्दा ठुला कुराहरू देख्नेछौ। सुन्नुहोस् है, एकैचोटि ठुलो कुरा आश गरेर कहिले ठुलो प्लाङै झर्छ र म खुसी हुन्छु भन्नुभयो भने तपाईँले ठुलो कुरा कहिले देख्नुहुन्न। चिन्ह खोज्नेलाई तपाईँले गाली पो गर्नुभएको छ, ठुलो ठुलो चिन्ह देखाउनुहोस् भनेर गाली गर्नुभएको छ। साधारण कुरामा विश्वास गर्नेलाई के भन्नुहुन्छ, तिमीले ठुलो कुरा देख्नेछौ। सानो कुरा भनेकोले सानो सानो कुरा तपाईँ जब एक्साइट हुनुहुन्छ नि, तपाईँको जीवन याद गर्नुहोस्, तपाईँको जीवनमा अब ठुलो कुरा आउनेवाला छ। सानो सानो कुराहरू, सानो सानो कुराहरू, दिनभरिको भोजन, सानो सानो कुराहरू, सानो सानो कुराहरूमा तपाईँ आनन्दित हुनु सुरु गर्नुहोस् कि प्रभुले के भन्नुहुन्छ, ए तिमी सानो कुरामा आनन्दित छौ, अब तिमीलाई म ठुलो कुरा दिन्छु। सानो कुरा पाएँ भनेर गनगन गर्नेले जिन्दगीमा कहिले ठुलो कुरा पाउनेवाला छैन, त्यत्तिकै गनगन गरेर मर्ने हो। सुन्नुहोस् है, अब तपाईँ र मैले ठुलो कुरा प्राप्त गर्नुपर्छ भने सानो कुराबाट हामी आनन्दित मनाउनु सुरु गर्नुपर्छ। सानो कुरामा हामी रमाउनु सुरु गर्नुपर्छ, परमेश्वरलाई विश्वास गर्न सुरु गर्नुपर्छ। सुन्नुहोस् है, यहाँनिर तिमीले सानो कुरामा विश्वास गर्यौ, अब तिमीले ठुलो कुरा देख्नेछौ। हालेलुया। सुन्नुहोस् है, हरेक जो व्यक्ति ठुलो कुरा देखेको छ आज, उनीहरूले सानो कुराबाट परमेश्वरमा रमाउनु सिकेको कारणले गर्दा ठुलो कुरा देखेको। आजको भोलि नै कुनै पनि बालक चाहिँ जन्मेर हेलो ड्याडी भन्दैन, समय लाग्छ त्यसलाई हेलो ड्याडी भन्नुको लागि। जन्मिनु बित्तिकै कोही पनि व्यक्ति माइक टाइसन भएको होइन, ओके?
ऊ जन्मिएर एउटा समय लाग्छ कुनै पनि व्यक्तिलाई बढ्नको लागि। अनि तपाईँ र म सुन्नुहोस् है, यसो नानी बालक जन्मियो अनि यत्रै हो त भनेर फ्याँकिदिनु भयो भने समस्या छ। त्यसलाई बढाउनु पर्यो, त्यो कुरामा रमाउनु पर्यो, होइन? त्यो कुरामा सानै भए पनि हामी रमाउनु पर्यो। तपाईँ र मेरो जीवनमा पनि सानोतिनो घटनाहरू प्रभुले, सुन्नुहोस् है, एलिसाले सानो एक हात बादललाई देखेर अब बर्सात देख्यो। तपाईँको जीवनमा भएको सानो सानो कामले, नोकरीले तपाईँले देख्नुपर्छ, अब यही हो मलाई भोलिको दिनमा के गर्ने, ठुलो मिलिनियर बनाउने, होइन, ठुलो करोडपति बनाउने, अरबपति बनाउने। किन सानो कुरामा रमाउने? जो व्यक्ति सानो कुरामा ओ रमाउँछ नि परमेश्वरले, हो तँ आफै परमप्रभुमा मग्न रह र तेरो मनोरथलाई उहाँले पुरा गरिदिनुहुन्छ। प्रियहरू, तपाईँ र मेरो ठुलो कुरा घटेपछि म रमाउँछु भन्नुभयो भने जिन्दगीमा तपाईँ कहिले खुसी हुन नसक्ने मान्छे हुनुहुन्छ। प्रियहरू, तपाईँ कुन ठाउँमा हुनुहुन्छ, तपाईँ कुन परिस्थितिमा हुनुहुन्छ, सायद तपाईँलाई दिनभरिको भोजन हो कि जुटाउनु पनि साह्रो पर्ला, तपाईँको परिवार चलाउनु पनि साह्रो परिरहेको होला, कमसेकम साह्रै परे पनि चलेको छ भन्ने कुरामा तपाईँ खुसी हुनुहोस्। यो कुरामा खुसी हुँदै गर्दा परमेश्वरले तपाईँलाई ठुलो कुरा दिनुहुन्छ। अब तिमीले सानो कुरामा मलाई विश्वास गर्यौ, तिमीले ठुलो कुरा, योभन्दा ठुलो कुराहरू तिमीले देख्नेछौ। हो, तिमीले सानो कुरामा रमायौ, योभन्दा ठुलो कुरा म तिमीलाई दिनेछु। आज विश्वासीहरूले चाहिँ नि ठुलो कुरा प्राप्त गर्न नसकेको कारण चाहिँ के हो भन्दाखेरि सानो सानो कुराहरू हामी खुसी हुन सिकेका छैनौँ, सानो सानो कुरामा धन्यवादी हुन सिकेका छैनौँ, सानो सानो कुरामा रमाउन सिकेका छैनौँ, सानो सानो कुरामा परमेश्वरलाई विश्वास गर्न सिकेका छैनौँ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको जीवन हेर्नुहोस्, धन्यवाद दिने बेलामा सानो सानो कुराहरू जो तपाईँको हरेक दिन परमेश्वरले गर्नुभएको छ, त्यो कुरालाई कहीँ तपाईँलाई भएन भने कोठा थुनेर नाच्नुहोस् एकपल्ट, प्रभु धन्यवाद भन्नुहोस् एकपल्ट, परमेश्वर तपाईँको जीवनमा ठुलो कुरा गर्नुहुनेछ। ओके, परमेश्वरले तपाईँको जीवनमा अचम्मको कार्य गर्नुहुनेछ। जब हामी एकैचोटि ठुलो कुरा सुन्नुहोस् है, यदि तपाईँको जीवनमा आश्चर्य कर्म भएको, क्यान्सर लागेको, कुनै केहीमा जाति भएको मान्छेहरू तपाईँ देख्न चाहनुहुन्छ भने नि, सामान्य अलिअलि भुँडी दुखेको, अलिअलि टाउको दुखेको मान्छेहरू निको हुँदा रमाउनुहोस्, खुसी हुनुहोस्, हो कि रमाएर नाच्नुहोस् एकपल्ट। सानो सानो कुराहरू एन्सर दिँदाखेरि तपाईँ रमाउनु सुरु गर्नुहोस्, परमेश्वरले तपाईँको जीवनमा ठुलो कुरा दिनुहुन्छ बिस्तारै बिस्तारै। आ टाउको दुखेको मात्रै त हो नभन्नुहोस्, ए यो यति मात्रै मैले प्रार्थना गरेको सानो कुरा हो नभन्नुहोस्, खुसी हुनुहोस्, बी ह्याप्पी, परमेश्वरलाई धन्यवाद भन्नुहोस्, प्रभुमा ठुलो कुरा गर्नु सक्नुहुन्छ भन्ने कुरामाथि विश्वास गर्नुहोस्। परमेश्वरले त्यहाँबाट मात्रै आश्चर्य कर्म सुरुवात गर्नुहुन्छ। यो एकदमै ठुलो कुरा हो। सुन्नुहोस् है, सानो सानो कुराले नै विश्वासमा डोरिनेहरूले ठुला ठुला कुरा पनि देख्न सक्छ। सानो सानो कुराबाटै प्रभुमा आएको छ, सानो सानो कुराहरू, सानो सानो कुरैबाट प्रभुमा आएको हुन्छ नि। कोही कोही क्यान्सर निको भएको हुँदैन, कोही निको त्यसै पनि प्रभुमा आएको हुन्छ। तर त्यो विश्वासमा तपाईँ रमाउनु सुरु गर्नुभयो भने तपाईँले तपाईँको जीवनमा तपाईँले ठुलो कुरा देख्न सुरु गर्नुहुन्छ। सुन्नुहोस् है, मैले ठुलो ठुलो आश्चर्य कर्म भएर प्रभु पाएको होइन, मैले ठुलो आश्चर्य कर्म देखेर प्रभु पाएको पनि होइन, सामान्य वचन सुनेर मैले प्रभु पाएको, तर मेरै जीवनबाट पनि थुप्रो ठाउँमा प्रभुले आश्चर्य कर्म गर्नुभएको छ, प्रभुले निको पार्ने कामहरू गर्नुभएको छ, म आफै छक्कै पर्ने कामहरू पनि प्रभुले गर्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ सानो सानो विश्वासहरूबाट हामी जब हाम्रो यात्रालाई अगाडि बढाउँछौँ, बिस्तारै बिस्तारै परमेश्वरले ठुलो ठुलो कुराहरूमा लानुहुन्छ। प्रियहरू, तपाईँ र मलाई ठुलो पुलपिटहरू दिँदाखेरि मात्रै, ठुलो जनसङ्ख्यामा बोल्नु पाउँदा मात्रै खुसी हुने होइन, एकैजनालाई पनि तपाईँले परमेश्वरको वचन सुनाउनु पाउनु भने खुसी हुनुहोस्, रमाउनुहोस्। प्रियहरू, एक्लै आराधना गर्नुपर्छ घरमा, तपाईँ अरू कसैले मौका दिएन, तपाईँको घरेलु मिटिङमा, तपाईँको घरको हो कि डिभोसनमा मात्रै बोल्नु पाउँदै हुनुहुन्छ भने खुसी हुनुहोस्। प्रियहरू, यो सबै कुराले तपाईँलाई माथि पुर्याउँछ, हो कि तपाईँलाई माथिल्लो ठाउँमा लान्छ। प्रियहरू, पहिला पहिला कटेज मिटिङतिर बोल्नु पाउँदा यति साह्रो मलाई रमाइलो लाग्थ्यो, हो कि कटेज मिटिङ सामान्य कुराहरूमा कुनै पनि कुरालाई एउटा सानोभन्दा सानो कुराहरू गर्नु पाउँदा प्रभुले दिनुभएको कुराहरूमा म एकदमै बेसी रमाउने गर्छु। प्रभुलाई महिमा होस्। अनि म विश्वास गर्छु तपाईँ पनि त्यही ठाउँमा हुनुहुन्छ। आमेन। अर्को कुरा, अर्को विशेष प्रिन्सिपल छ। त्यो प्रिन्सिपल चाहिँ के हो भने मैले यहाँनिर के लेखेको छु भन्दाखेरि सुन्नु चाहिँ, मैले यहाँनिर पढ्दै गर्दा यो चाहिँ लास्ट भए पनि लिस्ट होइन, म तपाईँहरूको अगाडि यो कुरा बताउन चाहन्छु। अर्को कुरा चाहिँ के हो, greatest blessing in life is to open the spiritual eyes. हाम्रो जीवनको सबैभन्दा ठुलो आशिष चाहिँ हाम्रो आत्मिक आँखा खोलिनु हो। यहाँनिर म अन्तिममा यहाँदेखि पढ्नेछु तपाईँहरूको बिचमा। अनि उहाँले तिनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, तिमीहरूले स्वर्ग खोलिएको औ परमेश्वरका दूतलाई मान्छेको पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेको देख्नेछौ। सुन्नुहोस् है, अब प्रभुले भन्नु ठुलो कुरा तिमीले देख्नेछौ भनिसकेपछि के हो, तिमीले स्वर्गीय खोलिएको, सुन्नुहोस् है, स्वर्गीय खोलिएको देख्नेछौ। जब सुन्नुहोस् है, जब तपाईँले स्वर्गीय खोलिएको देख्नुहुन्छ नि, तपाईँको लागि स्वर्गीय सामान्य हुन्छ।
स्वर्गीयको सबै कुराहरू तपाईँको निम्ति वास्तविक बन्नु सुरु गर्छ। सुन्नुहोस्, यो एकदमै महत्त्वपूर्ण कुरा हो। भन्नुको मतलब चाहिँ तपाईँको आत्मिक आँखा खोलिन्छ भन्नु खोजेको। यदि तपाईँ र मेरो आत्मिक आँखा खोलिएन भने बाइबलमा तपाईँले एफिसी 1:18 तपाईँले पढ्नुभयो भने के देख्नुहुन्छ? म एफिसी को किताब एफिसी 1:18 पढ्छु तपाईँहरूको अगाडि, 17 र 18 पढ्नेछु। र हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले उहाँलाई चिन्नको निम्ति तिमीहरूलाई ज्ञान र प्रकाशको आत्मा दियो। तिमीहरूको हृदयका आँखा चकिलो भएर उहाँको बोलावटको आशा के हो र पवित्र जनहरूमा उहाँको अधिकारको महिमाको सम्पत्ति के हो भनेर तिमीहरू जान्न सक्छौ। सुन्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण कुरा। यहाँ के भन्दैछ पावलले, के प्रार्थना गर्दैछ भन्दाखेरि हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर पिता परमेश्वर महिमाका पिताले उहाँलाई चिन्नको निम्ति तिमीलाई ज्ञान र प्रकाशको आत्मा दिउन्। तिमीहरूको हृदयको आँखा चकिलो भएर, सुन्नुहोस् है, हृदयको आँखा चकिलो भएर तिमीहरूको बोलावटको आशा के हो र पवित्र जनहरू उहाँको अधिकारको महिमाको सम्पत्ति के हो भनेर तिमीहरूले जान्न सक्छौ। सुन्नुहोस् है, जबसम्म तपाईँ र मेरो हृदयको आँखा खोलिँदैन हामी के गर्न सक्दैनौँ? हाम्रो बोलावटलाई देख्न सक्दैनौँ, बोलावटलाई जान्न सक्दैनौँ। जबसम्म हामी बोलावटलाई जान्न सक्दैनौँ तबसम्म हामी के गर्न सक्दैनौँ? हाम्रो सन्तहरूसँगमा हाम्रो सँगै अधिकार के हो भनेर थाहा पाउन सक्दैनौँ। अनि यो जबसम्म यो थाहा पाउन सक्दैनौँ हामीले त्यो प्राप्त गर्न सक्दैनौँ। सुन्नुहोस् है, र मसीह जीवनको तपाईँ कति तपाईँले प्राप्त गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको कति आँखा खोलिएको छ भन्ने कुरामा निर्धारित हुन्छ। तपाईँ र मेरो हृदयको आँखा चकिलो। धेरैजना मान्छे हुन्छ कति वर्ष, 20 वर्ष 30 वर्ष विश्वासी भइसक्यो, उसको बोलावट के पत्तै पाएको हुँदैन। अनि बोलावट पत्ता नपाएपछि त्यहाँ आशा उसले भेटेको हुँदैन। आशा भेटेन पछि के हुन्छ भन्दाखेरि चाहिँ उसले शक्ति प्राप्त गरेको हुँदैन। शक्ति प्राप्त गरेको छैन भने उसले अधिकार प्राप्त गर्दैन। अधिकार प्राप्त गरेको छैन उसले राज्य गर्न सक्दैन। सन्तहरूमा परमेश्वरले चाहिँ तपाईँ र मलाई के दिनुभएको छ? अधिकार दिनुभएको छ। त्यो अधिकार चाहिँ कहाँ छ भन्दा हाम्रो बोलावटमा छ। हामी कुन क्षेत्रमा बोलाएको छौँ त्यो क्षेत्रमा हामी अधिकार गर्न सक्छौँ। अनि त्यो अधिकार चाहिँ तपाईँ र मैले बोलावट देखेपछि थाहा पाएपछि पाउँछ। अनि त्यो बोलावट चाहिँ हाम्रो हृदयको आँखा खोलिएपछि, हृदयको आँखा चकिलो भएपछि मात्रै हामी देख्न सक्छौँ। फेरि ग्रेटेस्ट ब्लेसिङ अफ लाइफ, हाम्रो जीवनको सबैभन्दा ठुलो आशिष नै हाम्रो आँखा खोलिनु हो। सुन्नुहोस्, देख्नु सकेन भने हामी केही पनि प्राप्त गर्न सक्दैनौँ। त्यही भएकोले बाइबलले यसरी भन्छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसको मनमा पनि नपसेका कुराहरू चाहिँ परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई राखिदिनु भएको छ र आज त्यो चाहिँ पवित्र आत्माद्वारा त्यो प्रकट गरिएको छ। किन प्रकट गरियो भन्दाखेरि चाहिँ प्रकट नगरिन्जेल र नदेखिन्जेलसम्म हामी त्यसलाई प्राप्त गर्न सक्दैनौँ। सुन्नुहोस्, अब्राहमलाई सन्तान दिनुभन्दा अगाडि परमेश्वरले देख्न लगाउनु भयो। तैँले आकाशको ताराहरूलाई हेर, अनि गर्नु सक्छस् कि सक्दैनस्, तेरो छोराछोरी त्यस्तै हुनेछ। समुद्रको बालुवालाई हेर, तेरो छोराछोरी त्यस्तै हुनेछ। तैँले आँखा उठाएर चारैतिर हेर, त्यो तँ म तेरो छोराछोरीलाई दिनेछु, तेरो सन्तानलाई म अधिकार गर्न दिनेछु। आज तपाईँले देखेको कुरा तपाईँले र तपाईँको सन्तानले प्राप्त गर्न सक्छ। तपाईँले नै देख्नु भएन भनेदेखि चाहिँ नि तपाईँले केही पनि प्राप्त गर्न सक्दैन। आज हाम्रो जीवनमा सुन्नुहोस् है, परमेश्वरले दिनुभएको सबै कुराहरू यदि हाम्रो आँखा खोलेर देखेको भएदेखि आज हामी भिखारीको अवस्थामा हुन्थेनौँ। आज नदेख्नु चाहिँ समस्या भइराखेको छ प्रियहरू। हागार चाहिँ नि ग्वा ग्वा जङ्गलमा रोयो, किन भन्दा अब पानी सकियो, मर्ने छ यो बालकलाई म मरेको कसरी हेर्नु भनेर रोयो। तर जब स्वर्गदूत आएर चाहिँ उसलाई भन्यो किन रुँदैछस् भनेर सबै कुरा भनिसके पछाडि उसले स्वर्गदूतले आँखा खोलिदिने बित्तिकै उसले त्यहीँनिर पानी देख्यो। पानीकै छेउमा बसेर रोइरहेको थियो त्यो मान्छे। अनि तपाईँ र म पनि हाम्रो आफ्नै प्रोभिजन, हाम्रो समृद्धिकै छेउमा, हाम्रो सङ्घाइको छेउमा, हाम्रो प्रशस्तताकै छेउमा बसेर हामी रोइराखेको हुन्छौँ। बाइबलले यसरी भन्छ, अघि परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको घटी हुँदैन। उहाँले मलाई सुखचैनको पानीनिर डोर्याउनुहुन्छ र उहाँले मलाई के गर्नुहुन्छ, हरियो खर्कमा सुताउनुहुन्छ। प्रभुले हामीलाई, यदि प्रभु हाम्रो गोठाला भइसकेपछि उहाँले हामीलाई सुखचैनको पानीनिर पनि लानु भएकै छ, हरियो खर्कमा सुताउनु भएकै छ, तर पनि हामी भोकै छौँ। किन भन्दाखेरि आँखै खोलेको छैन। सुन्नुहोस् है, हरियो खर्कामा सुतेर भोकै बस्ने भेडा जस्तै आजको मण्डलीको अवस्था छ। आँखा खोल्नु पर्यो नि त, आँखा नखोली समस्या छ। सुन्नुहोस् है, याकुबलाई नि उसको ससुराले ठगेर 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 हैरान बनाएको थियो। अनि उसको बाले के गरे, लु अब यसो गरौँ नि त, यसो भने के हो भन्दाखेरि थोप्ले पेटारी जति सबै मेरो, अरू सक्लो सक्लो तपाईँको। त्यो कुरा चाहिँ उसलाई राम्रो लाग्यो, भयो लु ठिक छ।
अन्त्यमा उसले के गर्यो? थोप्ले पेटारे त अब थिएन त्यहाँनिर, सबै थोप्ले पेटारे जति माउ जति सबै लग्यो। 3 दिनको बाटो, 3 दिनको बाटो साह्रो थियो। सुन्नुहोस् है, तपाईँको हिस्सा नि तपाईँदेखि कति टाढोसम्म जान्छ त्यो महत्त्वपूर्ण कुरा होइन। तपाईँको आशिष तपाईँदेखि कति टाढोसम्म देखिन्छ महत्त्वपूर्ण कुरा होइन, तर तपाईँले कतिको नजिक देख्नुहुन्छ चाहिँ महत्त्वपूर्ण कुरा। 3 दिनको बाटो लग्यो, ए तिमी 3 दिनको बाटो लान्छौ थोप्ले पेटारे, तीन किसिमको लट्ठी काट्यो उसले, विभिन्न किसिमको तीनटा लट्ठी काटेर बिच बिचमा छेक्ला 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 पारे, यसरी सेतो सेतो निकाल्यो र बगाल मिसिने ठाउँमा उसले राखिदियो त्यो लट्ठीलाई। किन राखेको रहेछ भन्दाखेरि त त्यो लट्ठीबाट हेरी पठाउँदाखेरि त उसले उसको त्यो सक्लो सक्लो भेडा बाख्रा पनि थोप्ले पेटारे देख्दो रहेछ। त्यो छेक्ले छेक्ले काटेपछि त त्यहाँबाट हेरी पठाउँदा सबलाई थोप्ले पेटारे देख्नुको लागि त्यो राखेको नि त लट्ठी। अनि उसले चाहिँ त्यो लुते जहाँ राखेन भन्छ, लुते लुतेमा राखेन, बलियो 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 भएको ठाउँमा राख्यो। सुन्नुहोस् है, कति ट्रिक्स रहेछ। अनि त्यो बलियो जतिले चाहिँ सबै थोप्ले पेटारे जन्मायो, लुते जति चाहिँ सबै ससुराको भयो, बलियो जति सबै उसको भयो। सुन्नुहोस्, आज तपाईँको संसार साह्रै दुःख लाग्दो भएको छ भने यो तपाईँको दृष्टिकोणले, तपाईँको हेराइले, तपाईँले देख्नु नसकेर हो। कोही कोही बेला हुन्छ नि, मेरो फलाना प्रार्थना गर्नु लाउँछ, के प्रार्थना गर्नु लाउँछ, अनि कति प्रार्थना गर्दा पनि परिवर्तन हुँदैन। किन भन्दाखेरि चाहिँ देख्ने बेलामा उसले सुधारेर देख्दै देख्दैन, त्यो मान्छेलाई जस्तो छ त्यस्तै देखिरहन्छ। ए मेरो बाउ रक्सी खान्छ, प्रार्थना गरी माग्छ, जहिले नै मातेको बाउ देखेको देखेको छ उसको दिमागमा, प्रार्थना एकातिर देख्छ अर्कोतिर, त्यो कहिले पनि पुरा हुँदैन। तपाईँको प्रशस्तताको जीवनलाई प्रार्थना गर्नु भएको छ भने जहिले पनि तपाईँले अभावलाई नदेख्नुहोस्। तपाईँ भएको टिनहरूमा, भाँडाहरूमा, गोजीहरूमा पैसा भरिभरि देख्न थाल्नुहोस्, अनि बिस्तारै बिस्तारै आउँछ भोलि पर्सि। तपाईँले नदेखिन्जेल आउनेवाला छैन। जहिले पनि तहिले फाटेको गोजी हुन्छ तपाईँको, जहिले पनि तहिले छेड परेको गोजी हुन्छ। पहिलोपल्ट यहाँनिर हामीले सेवकाई सुरु गर्दा हामीले स्कुलबाट सुरु गरेको, अनि एउटा स्कुलको लागि त्यहाँनिर उनीहरूको बोर्ड किन्नुको लागि, अब तलैबाट गाह्रो थियो, अनि बोर्ड किन्नुको लागि भनेर गएको, अनि उहाँले त्यो बोर्ड मात्रैलाई 1.5 लाख भन्नुभयो। म एकै रुपियाँ पनि नबोकी गएको मिलाउनु, पैसै थिँदै थिएन। दुइटै गोजी, गोजीको दुइटैपट्टिको गोजी चाहिँ, पेन्टको दुइटैपट्टिको गोजी छेड परेको थियो। त्यो छेड परेको गोजीमा कहाँ पैसा हुन्छ? मुखले किनेको। सुन्नुहोस् है, तपाईँसँग छ छैन इम्पोर्टेन्ट, तपाईँको भएकै छ भने पनि छैन छैन भनिरहनुहुन्छ भने तपाईँको सकिन्छ। तर तपाईँको छैन भने पनि तपाईँले देख्नुहुन्छ, भएको कुरा देख्नु सुरु गर्नुहुन्छ भने नि त्यहाँनिर तपाईँको भरिनु सुरु गर्छ। तपाईँको भविष्यलाई तपाईँले नदेखि निर्माण हुँदैन। तपाईँको सेवकाईलाई पहिला तपाईँले देख्नुपर्छ, तपाईँको सुन्दर भविष्यलाई तपाईँले देख्नुपर्छ पहिला, अनि परमेश्वरले त्यो हुन दिनुहुन्छ। किनभने हामी जे देख्छौँ त्यही मात्रै बोल्नु सुरु गर्छौँ, अनि बोलेपछि हुन्छ। जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा छ। देखेको कुरा हामी बोल्नु सुरु गरेपछि हामी क्रिएसन, जान अनजान हामी त्यही कुरा बोल्छौँ। आज मान्छेको जीवनको खालि कमजोरी मात्रै किन भनिरहन्छौँ भन्दाखेरि चाहिँ हाम्रो आँख भालुको मन खन्युमाथि भने चाहिँ खालि मान्छेको कमजोरी मात्रै हेरिहिँड्छौँ, अनि कमजोरी बोल्दै हिँडेको हिँडेको कसैलाई नभन्नु ल भने, अर्को कमजोरी अर्कोलाई भने, फेरि त्यसलाई पनि नभन्नु ल भने, उसलाई कामै छैन। अनि अन्तिममा गएर के भन्छ, जुन जुन अर्काको कमजोरी देखेर भन्दै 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 हिँड्छ, त्यही कमजोरी गरेर अन्तिममा आफू पनि फस्छ। किन भन्दाखेरि त्यो जे देख्यो त्यही प्राप्त गर्ने मान्छेले। What you see, you possess. तपाईँले जे देख्नुहुन्छ त्यसले गर्दा अर्कालाई दोष लाउने त जो कोही पनि त उम्किने छैन, किनभने अर्कालाई जे कुरामा तैँले दोष लाउँछस् तैँले पनि त्यही गर्छस् भनेको छ बाइबलमा। तपाईँले एकजना मान्छेलाई दोष, व्यभिचारको विषयमा दोष लगाइरहनु, एक दिन तपाईँले पनि व्यभिचार गर्नुहुनेछ। एक दिन भ्रष्टाचारको विषयमा दोष लगाइरहनु तपाईँले, किनभने त्यही भ्रष्टाचार र व्यभिचारमा देख्दा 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 आज धेरैजना मान्छेहरूले बलात्कार किन गर्छ? नराम्रो नराम्रो पिक्चरहरू देखिरहेर। अनि मान्छेको पिक्चर तपाईँले कस्तो देख्नुहुन्छ आफ्नो जीवनमा, पछि आफू पनि त्यस्तै हुनुहुन्छ तपाईँ। त्यसले गर्दाखेरि तपाईँ र मैले भरसक त्यस्तो छ भनेदेखि भागिजाने, देख्दै नदेख्ने। मान्छेको जीवनमा राम्रो पनि त छ, कोही मान्छेको ठेकै हुन्छ खालि कमजोरी देख्ने। मैले ठेकै लिएको छु, मैले एकदम हात धोएर पछि परेको छु भनेर हरेक मान्छेको, मान्छे त ठिकै छ कि तर भनेर लान्छ अलि पर। अनि त्यसरी भन्नु थाल्छ, ए यो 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 भन्छ, लिस्ट निकाल्छ। कोही पनि मान्छे उसको लागि राम्रो हुँदैन, कुन चाहिँ सिचुएसनमा राम्रो हुँदैन। अनि त्यस्तो मान्छेको लागि कुनै पनि प्रोफेसन राम्रो हुँदैन, हरेक ठाउँमा गएर सन्तुष्टि हुँदैन, जहिले पनि त्यसले ओट गरेर बसिराखेको हुन्छ। सुन्नुहोस् है, यो चाहिँ के हो भन्दाखेरि आफूलाई दुखी बनाउने, अन्तिममा गएर जुन जुन मान्छेको कमी कमजोरी हुन्छ नि त्यो मान्छे भनिने मान्छेको राम्रो हेर्नुहोस्, एक दो 4-5 वर्ष पछाडि हेर्नुहोस्, त्यो सबै अर्का उसले क्रिटिसाइज गरेको, अर्कालाई क्रिटिसाइज गरेको कमजोरी उसको जीवनमा आइपुगेको हुन्छ अन्तिममा गएर। किनभने त्यही कुरा मात्रै देख्दै हिँड्दैछ नि त उसले, थोप्ले पेटारे देखेको जस्तो। सुन्नुहोस् है, त्यही कारणले गर्दाखेरि चाहिँ स्वर्गीय खोलिएको देख्नेछ भनेको छ। सुन्नुहोस् है, स्वर्गीय खोलिएको देख्नु भनेको स्वर्गीय देख्नुपर्छ भन्ने छैन। स्वर्गीयमा नकारात्मक कुरा केही पनि छैन। स्वर्गीयमा त्यहाँ आँसु छैन। जब स्वर्गीय खोलेको देख्नु, तपाईँले खुसी देख्नु सुरु गर्नुहुन्छ, आनन्द देख्नु सुरु गर्नुहुन्छ, जीवन देख्नु सुरु गर्नुहुन्छ। ए, मैले त स्वर्गीय देख्नै पर्छ भन्ने होइन। यो स्वर्गीय खोलेको देख्नु भने स्वर्गीय कुराहरू देख्नु कुरा। यदि तिमीहरू ख्रीष्टसँगै क्रुसमा के भन्छ मरेका छौ भने र ख्रीष्टसँगै बौरी उठेका छौ भने माथिका कुराहरू खोजी गर, माथिका कुराहरू। तपाईँले स्वर्गीय देख्नु कुरो, स्वर्गीयको कुराहरू, स्वर्गीय थोकहरू तपाईँको इमेजिनेसनमा हो कि तपाईँको परिकल्पनामा, तपाईँको विचारमा, तपाईँको धुनमा, सबै कुरामा तपाईँले सकारात्मक कुराहरू, ईश्वरीय कुराहरू देख्न सुरु गर्नुहुन्छ। हरेक मान्छेको जीवनमा तपाईँले स्वर्गीय खोलेको देख्न सुरु गर्नुहुन्छ। अनि के हो भन्दाखेरि चाहिँ त्यति मात्र होइन, स्वर्गदूतहरू चाहिँ मानिसको पुत्रमा ओर्लँदै उक्लिँदै ओर्लँदै उक्लिँदै गरेको देख्नेछ। सुन्नुहोस् है, यो भनेको के हो भन्दा मानिसको पुत्र भनेको येशू ख्रीष्ट हुनुहुन्छ, अनि त्यस्तै हामी पनि हौँ, हामी उहाँलाई प्रतिनिधित्व गर्ने व्यक्तिहरू। अनि स्वर्गदूतहरू चाहिँ हामीमा ओर्लिँदो रहेछ, उक्लिँदो रहेछ। भन्नुको मतलब चाहिँ के हो भन्दै गर्दाखेरि जसरी मान्छेहरू दुष्ट आत्माले भरिनु सक्छ, कुनै राम्रो मान्छेहरू चाहिँ स्वर्गदूतले भरिनु सक्दो रहेछ। सुन्नुहोस्, उक्लिँदै ओर्लिँदै मानिसको पुत्रमा भनेपछि उक्लिँदै ओर्लिँदै उक्लिँदै ओर्लिँदै गरेको देख्नेछौँ। हाम्रो जीवन, हाम्रो शरीर चाहिँ यो चाहिँ के भन्छ, एन्जल प्याड रहेछ। यो एन्जल प्याड, हेलिप्याड भनेको जस्तै प्रियहरू, यो चाहिँ हेलिप्याड भनेको चाहिँ एन्जल। त्यो चाहिँ कसले देख्छ भन्दाखेरि जसको आँखा खुलिएको छ। आँखा नखुलिएकोले के देख्छ? बाहिर निस्किँदा पनि भूत। त्यसले गर्दा दुईटा टर्च चाहिन्छ उसलाई। कतै बाहिरबाट एट्याक गर्छ कि भने कतिजना मान्छे त प्रभुमै भएको मान्छे दुईटा टर्च बालेर हिँड्दै गरेको हुन्छ। उसलाई मेरो वरिपरि स्वर्गदूत छ भन्ने हुँदैन, उसलाई त भूतहरूले चाहिँ खेदिराखेको छ भन्ने डर हुन्छ। अनि आज विश्वासीहरू के खालको हुन्छ भन्दै गर्दाखेरि चाहिँ मैले कसैले स्वर्गदूत देखेँ भन्यो भने यसले जोतेको भन्छ, मैले भूत देखेँ भने कम्ती छिटो पत्याउँदैन। आम्मा, कम्ती कहाँ देखिस्, ठाउँ सबै भन्छ, कस्तो थियो, टाउको थियो कि थिएन भन्दै गरेको हुन्छ। त्यो पुरै पत्ताएको नि। सुन्नुहोस् है, यो यस्तो साह्रो पत्याउँछ कि तपाईँ हेर्नुहोस् त लु, भालुको मन खन्यौमा थियो। अहिले पनि त्यो माइन्डसेट परिवर्तन भएको छैन। भूत देख्ने मान्छेलाई जोत्यो भन्दैन विश्वासीले, स्वर्गदूत देखे प्रभु देखे भन्नेलाई जोत्यो भन्छ। कतिले जोत्छ पनि होला, हो कि जोत्छ पनि होला, त्यो अर्कै कुरा हो। तर मैले यहाँ भन्नु खोजेको चाहिँ जोते पनि जोतोस्, नजोते पनि नजोतोस्, पत्याइदिनुहोस् न, के हुन्छ, हो कि? एकदमै महत्त्वपूर्ण कुरा हो। मैले तपाईँलाई यहाँनिर भन्नु खोजेको कुरा चाहिँ के हो भने नि, जब तपाईँ र म हाम्रो आँखा खोलिन्छ नि प्रियहरू, तब हामी सकारात्मक कुरा देख्न सुरु गर्छौँ र सकारात्मक कुरालाई पत्याउन सुरु गर्छौँ। यो एकदमै महत्त्वपूर्ण कुरा हो। जब यो कुरा हुन्छ नि, तपाईँ देख्नुहुन्छ नि, देख्ने कुरामा तपाईँको सम्पूर्ण जीवन अडिएको हुन्छ, सम्पूर्ण जीवनको डाइरेक्सन अडिएको हुन्छ, सम्पूर्ण जीवनको उन्नति अडिएको हुन्छ, तपाईँको चरित्र त्यहीँनिर अडिएको हुन्छ, तपाईँको सेवकाईको उन्नति र अवगति त्यहाँ अडिएको हुन्छ, तपाईँको परिवारको सम्बन्ध र प्रोग्रेसहरू त्यहीँ अडिएको हुन्छ, सबै कुरा देख्ने कुरामा अडिएको हुन्छ। सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा हो। तपाईँले नि जे कुरा तपाईँले देख्नुहुन्छ नि, तपाईँले त्यो कुरालाई जब सही तरिकाले क्रिएटिभ पाराले देख्नुभयो भने नि तपाईँको जीवन परिवर्तन हुन्छ। चराहरू उडेको देखेर राइट दाजुभाइले प्लेन बनाए, क्रिएटिभ देखाइ त्यसलाई भन्छ होइन। तपाईँले समस्याभित्र पनि तपाईँले के सम्भावना देख्नुहुन्छ। अन्धकारलाई देखेर मान्छेले टर्च बनाए, त्यो अन्धकारमा पनि उनीहरूले बेनिफिट पाए। सुन्नुहोस् है, हामी चाहिँ अन्धकारमा लुक्दै बस्यौँ, मान्छेले चाहिँ अन्धकारलाई देखेर टर्च लाइट बनाए, अन्धकारलाई देखेर बिजुली बत्ती बनाए, अनि हामी किन्दाको दास्ती। जसले अप्ठ्यारो परिस्थितिमा, सुन्नुहोस् है, अप्ठ्यारो परिस्थितिमा पनि सकारात्मक कुरा देख्न सक्नुहुन्छ, त्यही व्यक्तिले हो राज्य गर्ने। त्यसले गर्दा बाइबल भन्छ, उठ र प्रकाशमान हो, तेरो ज्योति आएको छ। किनभने हेर, अन्धकारले पृथ्वीलाई र निष्पट अन्धकारलाई मानिसहरूले ढाक्नेछ, तर तँमा चाहिँ परमप्रभु उदयमान हुनेछ। हरेक व्यक्ति परमप्रभु उदयमान भएको मान्छेले देख्छ, देख्ने मान्छेले के गर्छ, ऊ आकर्षक हुन्छ। जाति जाति तेरो ज्योतिमा आउनेछ, राजाहरू तेरो ज्योतिमा आउनेछ। सुन्नुहोस् है, प्रभुले यसरी भन्नुभयो, अन्धोले अन्धोलाई डोरायो भने दुईजना खाडलमा पर्छ। यदि कुनै अगुवा छ र उसले आफूलाई मान्छेले पछ्याओस् भन्ने चाहन्छ भने सबभन्दा पहिलो कुरा उसले देख्नु सक्नुपर्छ। हरेक देख्ने अगुवालाई मान्छेले पछ्याउँछ, किनभने उसले सही बाटोमा लाँदैछ भन्ने कुरा उसलाई थाहा हुन्छ। उसले पनि देखेको छैन भने किन पछ्याउनु उसलाई? हो कि? सुन्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण कुरा। तपाईँ र मेरो जीवनमा जबसम्म हामी देख्न सक्दैनौँ, हामी कसैलाई पनि लिड गर्न सक्दैनौँ। अन्धोले अन्धोलाई डोर्याउन सक्दैन।
नदेखिन्जेलसम्म हामी कहिले पनि मान्छेलाई डोर्याउन सक्दैनौँ। हरेक देख्ने मान्छे चाहिँ अगुवा हो, हरेक देख्ने मान्छे अगुवा हो। परिवारको शिर चाहिँ बाउ हो, तर बाउ नदेख्ने खालको, भविष्यलाई केही पनि नदेख्ने खालको छ भने त्यहाँनिर आमाले लिड गर्दै गरेको हुन्छ। किनभने अब बाउ शिर भए तापनि अन्धोलाई डोराउन सकिएन, अन्धोलाई पछ्याउन सकिँदैन। सो एकदमै महत्त्वपूर्ण कुरा। धेरैपल्ट हामी पास्टर हुन्छौँ, देख्ने अरू भएको हुन्छ, अनि पास्टर जस्तो लिडर चाहिँ अर्कै भइराखेको हुन्छ, किनभने नदेख्ने मान्छेलाई पछ्याउँदैन। देख्नु इम्पोर्टेन्ट कुरा हो। देख्ने कुराले तपाईँको जीवनलाई पनि फरक पार्छ, अरूको जीवनलाई पनि त्यसले फरक पार्छ। एकदमै महत्त्वपूर्ण कुरा। देख्ने मान्छे चाहिँ नि, देख्ने मान्छे चाहिँ यति साह्रो एउटा शक्तिशाली हुन्छ, जसले, सुन्नुहोस् है, योसेफले देखेको कारणले गर्दाखेरि दुश्मन पनि लागे आफ्नै दाजुभाइ, तर त्यही देखेको कारणले गर्दा अन्तिममा सारा दाजुभाइहरूले उसको शिर साँच्चै नै पाउमा पर्नु पनि पर्यो, सारा दाजुभाइलाई उसले पालन पोषण पनि गर्यो, अनि सारा दाजुभाइको प्राण पनि उसले बचाउन सक्यो। देख्नु त्यति साह्रो इम्पोर्टेन्ट कुरा हो। र परमेश्वरले हामी सबैजनालाई आजको साँझ प्रशस्त प्रशस्त आशिष दिउन्। सबैजनालाई जय मसीह। समय फेरि पनि सञ्चालक दिदीलाई दिन चाहन्छु।
परमेश्वर पितालाई महिमा होस्। हामी प्रभुलाई धन्यवाद दिन चाहन्छौँ अनि साँच्चै नै हाम्रो आदरणीय पास्टरलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। अनि आजको वचनद्वारा हामी एकदमै उत्साहित भएका छौँ अनि हामी आशिषित भएका छौँ अनि धेरै इन्करेज पनि भएका छौँ। धेरैवटा कुराहरू परमेश्वर उहाँको मुखबाट हाम्रो बिचमा बोल्नुभयो। अनि साँच्चै देख्नुपर्ने कुराहरूदेखि लिएर हाम्रो ब्याकग्राउन्डदेखि लिएर हामी हाम्रो ब्याकग्राउन्ड के हो भन्ने कुरा अनि ब्याकग्राउन्ड कसरी बदलिन सक्छ भन्ने कुराहरूदेखि लिएर है थुप्रै कुराहरू म एकदमै आशिषित भइरहेको थिएँ है। म विश्वास गर्छु हामी सबै आशिषित भएका छौँ। अनि परमेश्वर पितालाई धन्यवाद दिन चाहन्छु। अनि हाम्रो पास्टर एकदमै thank you so much है, हाम्रो बिचमा तपाईँले राखिदिनु भएको मिठो प्रभुको वचनको लागि एकदमै धन्यवाद है। हामी अझै उत्साहित भएका छौँ। प्रभुलाई महिमा होस् है, एकदमै thank you so much है। अनि साँच्चै नै आजको वचनद्वारा म खुद स्वयं पनि एकदमै आशिषित भएको छु। म प्रभुलाई धन्यवाद दिन चाहन्छु है। अनि हामी जति पनि छौँ साँच्चै परमेश्वरलाई महिमा होस् है। देख्नु कति इम्पोर्टेन्ट कुरो भन्ने कुराहरू है, अनि स्वर्गीय खोलीको देख्नु भन्ने कुराहरू है, थुप्रै प्रकाशमा थुप्रै रेभोल्युसनहरूमा हामीसँग उहाँ बोल्दै हुनुहुन्थ्यो है। अनि अझै तपाईँहरूले कोहीलाई यो कुराहरू अझै यो रेकर्डिङमा तपाईँ फेरि सुन्न चाहनुहुन्छ, अझै गर्न चाहनुहुन्छ भने म तपाईँहरूलाई पठाइदिन्छु है। अझै सुन्नुहोस्, अझै आशिषित हुनुहोस्। परमेश्वरलाई महिमा भएको होस्। आमेन। हामी एकचोटि हाम्रो पास्टर बाबुलाई एकदम ताली बजाएर धन्यवाद दिनेछौँ ल, एकदम वचनको लागि। परमेश्वरलाई महिमा होस्। र आउनुहोस्, हामी अब तपाईँहरू सबैलाई जति पनि आज हामीसँग जोइन हुनुभयो, धेरै जोइन हुनु नसके तापनि जति पनि हुनुहुन्छ, म यो विश्वास गर्छु आज वचन तपाईँको लागि थियो, आज वचन मेरो लागि थियो, हामी सबैको लागि थियो। आमेन।
Yeah, can you come? Minutes?
है, र आउनुहोस्, हामी आज वचनलाई धन्यवादको प्रार्थना गर्नेछौँ। हामी सबैले एकैछिन आँखा बन्द गर्नेछौँ ल। र बिचमा धन्यवादको प्रार्थना हाम्रो आदरणीय पास्टर स्वर्णिम देवानज्यूले गरिदिनु हुनेछ। धन्यवादको लागि प्रार्थना, वचनको लागि प्रार्थना, धन्यवादको प्रार्थनामा है हामी उहाँसँग सहभागी हुनेछौँ।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। परमपिता परमेश्वर, पुत्र अनि पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु, तपाईँ परमेश्वरले आज हामीलाई यो साँझको समय प्रभु, साँच्चै नै अति सुन्दर समय दिनु।